नमस्कार सम्पूर्ण लिङ्ग्विस्टिक स्टुडेन्टहरूलाई। आजको यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ प्लेस अफ आर्टिकुलेसनमा कन्सोनेन्ट साउन्ड्सको थ्री टर्म डिस्क्रिप्सनमा भोइसिङको हामीले भोइस र भोइसलेसको बारेमा चर्चा गरिसकेको छु। तपाईँहरूले त्यस भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, च्यानलमा मैले अपलोड गरिसकेको छु। र यो चाहिँ प्लेस अफ आर्टिकुलेसनमा चाहिँ आज हामी प्रवेश गरिसकेका छौँ र अर्को भिडियोमा चाहिँ हामी म्यानर अफ आर्टिकुलेसनको भिडियो लिएर आउनेछौँ। र प्लेस अफ आर्टिकुलेसनमा चाहिँ मुख्य गरी चाहिँ के कुरा चर्चा गरिन्छ भन्दाखेरि चाहिँ प्लेस अफ आर्टिकुलेसनमा चाहिँ स्पिच अर्ग्यानहरू, जुन यो स्पिच अर्ग्यानहरू छ ती अर्ग्यानहरूले चाहिँ कहाँनिर चाहिँ एक आपसमा चाहिँ कन्ट्याक्ट बनाउँछ अथवा कुनै पनि साउन्ड प्रड्युस गर्दाखेरि चाहिँ कुन कुन अर्ग्यान स्पिचहरूले चाहिँ कहाँ कहाँनिर चाहिँ आफ्नो कन्ट्याक्ट बनाउँछ भन्नुलाई नै हामी प्लेस अफ आर्टिकुलेसन भनिन्छ। प्लेस भनेको त्यो ठाउँमा चाहिँ आर्टिकुलेसनहरूले बनाएको कन्ट्याक्टलाई चाहिँ हामीले प्लेस अफ आर्टिकुलेसन भनेर भनिन्छ। र त्यसको लागि चाहिँ सुरुमा तपाईँहरूले यो अङ्गहरूको नाम हैन, यो अर्ग्यानहरूको नाम तपाईँहरूले जान्नुपर्छ। र यदि तपाईँहरूलाई यो अङ्गहरूको नाम थाहा छैन अथवा अर्ग्यानहरूको नाम थाहा छैन भने अगाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यसलाई अपलोड गरिसकेको छु। ल अगाडि बढौँ। अब हामी प्रवेश गरौँ विषयवस्तुमा। सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ सुरुको अर्ग्यानबाट, हामीले लिपबाट सुरु गर्दै, टिथबाट सुरु गर्दै, अल्भियोलरबाट सुरु गर्दै हामी अगाडि बढ्नेछौँ है। त्योभन्दा अगाडि तपाईँले त्यो स्पिच अर्ग्यानको नामहरू चाहिँ जसरी भए पनि जान्नुपर्ने हुन्छ, नत्र भने मैले व्याख्या गरेको तपाईँहरूले बुझ्नु हुँदैन, यो फिक्स हो होइन। सो यदि तपाईँलाई अलरेडी थाहा छ भने हामी अगाडि बढौँ। अब सुरुमा हेरौँ बाइलेबियल। बाइलेबियल साउन्ड भनेको के हो भन्दाखेरि चाहिँ bilabial sounds are produced when the upper lip and the lower lip make contact with each other. भनेको चाहिँ बाइलेबियल साउन्ड कतिखेर प्रड्युस हुन्छ भन्दा चाहिँ तपाईँको जुन यो अप्पर लिप छ, यो अप्पर लिप र तल्लो लोवर लिपले जब एक आपसमा कन्ट्याक्ट हुन्छ होइन, एक आपसमा, त्यति बेला चाहिँ बाइलेबियल साउन्ड प्रड्युस हुन्छ। फर इक्जाम्पल प, ब, म यिनीहरूको उच्चारण गर्दाखेरि तपाईँले क्लियरली रूपमा चाहिँ महसुस गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ कि प, ब, म गर्दाखेरि चाहिँ हाम्रो अप्पर लिप, जुन यो अप्पर लिप छ तल्लो लोवर लिपसँग चाहिँ उनीहरूले चाहिँ कन्ट्याक्ट गरिरहेको हुन्छ। त्यो साउन्ड, त्यसरी प्रड्युस हुने साउन्डलाई चाहिँ हामीले बाइलेबियल साउन्ड भनेर भन्ने गरिन्छ। अब हेरौँ लेबियोडेन्टल। लेबियो भन्नाले के हामीले लिपलाई बुझ्नुपर्ने हुन्छ होइन। अब लेबियो प्लस डेन्टल, डेन्टल भनेको के हाम्रो दाँत भयो होइन। So labiodental sounds are produced when the upper teeth and the lower lip make contact with each other. F and V are examples of labiodental, or F and V are labiodental sound होइन। भन्नुको मतलब चाहिँ लेबियोडेन्टल भनेको चाहिँ फ एन्ड भ, यो जुन यो तल्लोको यो अप्पर तल्लो यो लोवर लिप छ, लोवर लिप र यो टिथसँग, यो माथिको टिथ, यो 3 नम्बरमा देखाएको टिथ छ नि, यो टिथसँग जब यिनीहरूले कन्ट्याक्ट मिलाउँछ तब चाहिँ लेबियोडेन्टल साउन्ड प्रड्युस हुन्छ। नेपालीमा फलाई चाहिँ, नेपालीमा फ भनेको बाइलेबियल नै हो होइन, ओष्ठ्य नै हो, तर अङ्ग्रेजीको फ भनेको चाहिँ, फ भनेको अर्कै तरिकाले यो लेबियोडेन्टलबाट चाहिँ प्रड्युस हुन्छ। अर्थात् तल्लो लिपले माथिल्लो टिथलाई चाहिँ टच गरिसकेपछि, कन्ट्याक्ट गरिसकेपछि प्रड्युस हुन्छ फ एन्ड भ। सो त्यही हो लेबियोडेन्टल साउन्ड भनेको। अर्को भनेको dental sound. Dental sounds are produced when the tip of the tongue make contact with upper teeth. Tip of the tongue make contact with upper teeth भनेको चाहिँ डेन्टल साउन्ड भनेको चाहिँ यो टिप अफ the tongue भनेको छ नि, यो अगाडिको यो सबैभन्दा सुरुको टिप अफ the टङले जब यो माथिको दाँतलाई प्रत्यक्ष रूपमा छुन्छ तब चाहिँ डेन्टल साउन्ड प्रड्युस हुन्छ। सो थ and the, थ and the are dental sound. So अर्को भनेको alveolar. Alveolar sounds are produced when the tip or blade of भनेको यो tip or blade of the tongue make contact with alveolar ridge. Alveolar ridge भनेको के हो? यहाँ अलिकति यो दाँतभन्दा पछाडिको यो अलिकति पहाड जस्तो उठेको छ नि, त्यसलाई हामीले अल्भियोलर रिज भनेर भनिन्छ। सो ट ड न स ज ल भन्ने साउन्ड चाहिँ, इङ्ग्लिस साउन्ड चाहिँ अल्भियोलर साउन्ड हुन्, किनभने यसमा चाहिँ यो दुईटा बिच चाहिँ एक आपसमा चाहिँ कन्ट्याक्ट भइरहेको हुन्छ। अर्को रहेको छ palato alveolar. Palato alveolar sounds are produced when the Blade or front of the tongue may contact with back of the alveolar ridge. स अर्को यो भनेको ठुलो खालको स, ज, च, ज भनेको प्यालेटो अल्भियोलर हो। यहाँ देख्न सक्नुहुन्छ। यसको भनेको चाहिँ ब्लेड भनेको यहाँ blade of the blade or यो फ्रन्ट भनेको यसले चाहिँ यो ब्याक अफ the अल्भियोलर भनेको चाहिँ यो 5 भन्दा अलिकति पर यहाँनिर छुयो भने चाहिँ स, ज, च, ज भनेर प्रोनाउन्स गर्दाखेरि पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ महसुस गर्न सक्छौँ। त्यसलाई चाहिँ भनिन्छ हामीले प्यालेटो अल्भियोलर साउन्ड। सो अर्को रहेको छ प्यालेटल साउन्ड। प्यालेटल साउन्ड भनेको चाहिँ के हो भने palatal sounds are produced when the blade or front of the tongue make contact, front of the tongue make contact with hard palate भनेको के हो? यो हार्ड प्यालेट भनेको यहाँनिर चाहिँ यो 6 7 को बिचमा भएको हार्ड प्यालेट हो। यी दुईजनालाई टच गरेपछि के साउन्ड भनेको चाहिँ प्यालेटल साउन्ड प्रड्युस हुन्छ। जस्तै य, य साउन्ड भनेको चाहिँ प्यालेटल साउन्ड हो। अर्को रहेको छ भेलर साउन्ड। यहाँ यो भएछ, सरी, यो VLAR velar sound. Velar sounds are produced when the back of the tongue भनेको यसले यो back of the tongue make contact with soft palate. Soft palate भनेको कहाँ हो त भन्दाखेरि सफ्ट प्यालेट यहाँनिर सफ्ट प्यालेट जब यिनीहरूले चाहिँ यो दुईटा बिचमा चाहिँ एक आपसमा कन्ट्याक्ट हुन्छ त्यसपछि भनेको चाहिँ भेलर साउन्ड प्रड्युस हुन्छ। यो सफ्ट प्यालेटलाई हामीले भेलम पनि भनेर भन्ने गर्छौँ। सो क, ग, ङ भनेको भेलर साउन्ड हुन्। अर्को रहेको छ post alveolar. Post alveolar sounds are produced when the tip of the tongue make contact with near the back of the alveolar ridge भनेको चाहिँ र भनेको चाहिँ पोस्ट अल्भियोलर भनेको जस्तै यो टिप अफ the टङले चाहिँ जब टिप अफ the टङले चाहिँ यो ब्याक अफ the अल्भियोलर रिजमा यहाँनिर चाहिँ कन्ट्याक्ट गर्छ, जस्तै र भन्दाखेरि त्यति बेला प्रड्युस हुने साउन्ड भनेको चाहिँ के हो त? पोस्ट अल्भियोलर साउन्ड हो। कन्सोनेन्ट साउन्डमा र भनेको चाहिँ पोस्ट अल्भियोलर साउन्ड हो। अर्को रहेको छ glottal. Glottal sound is produce in glottis भनेको चाहिँ ग्लोटल साउन्ड चाहिँ ग्लोटिसमा चाहिँ के हुन्छ त? प्रड्युस हुन्छ। ह भनेको चाहिँ यसले ह भन्दाखेरि चाहिँ भित्र ग्लोटिसमा नै यो चाहिँ प्रड्युस हुन्छ, हैन। अर्को रहेको छ लेबियोभिलर। लेबियोभिलरलाई चाहिँ यो जुन यो व छ यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ बाइलेबियलमै राखिरहेको हुन्छ, होइन, तर वास्तवमा यसलाई स्पेसिफिक तरिकाले हेर्ने हो भने चाहिँ यसलाई हामीले लेबियोभिलरमा राख्दा उचित हुन्छ, किनभने जस्तै a labiovelar sound is consonant sound that involves two place of articulation, the lips and the velum, the soft palate, the soft part of the roof of the mouth towards the back भनेको छ। त्यही भएर चाहिँ लेबियोभिलरलाई चाहिँ वलाई चाहिँ हामीले लेबियोभिलरमा राख्नुपर्ने हुन्छ भनेर चाहिँ कहिलेकाहीँ अब बाइलेबियलमा राखिरहेको हुन्छ, तर लेबियोभिलरमा राख्दा अलिक उचित हुन्छ, किनभने यसमा चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ यो लिपको प्रयोग भइरहन्छ, कहिलेकाहीँ सफ्ट प्यालेट अथवा भेलरको प्रयोग भइरहेको हुन्छ। सो लेबियोभिलर भनेको त्यही साउन्ड भयो र आजको हाम्रो क्लास पनि यहीँ अन्त्य भएको छ भन्दै कतिको बुझ्नुभयो यो प्लेस अफ आर्टिकुलेसन भनेर चाहिँ मैले तपाईँलाई क्वेसन गरेँ। यदि केही बुझ्नु भएको छैन भने तपाईँले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको क्लास एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद। Thank you for watching this video.